दिदीबहिनीहरू यता,
तपाईँहरू यता आउनुहोस् न चेलीबेटी।
दिदीबहिनीहरू यता आउनु न, पहिला बस्नु न राम्रोसँग।
पार्टी दर्ता भएपछि यो सङ्गठन विस्तार तीव्र
श्रम संस्कृति पार्टी, जुन यो श्रम संस्कृति पार्टी भनेको पनि काम गर्ने पार्टी नै हो। यहाँ कुनै कार्यकर्ता हुँदैन। म श्रम संस्कृति पार्टीको कार्यकर्ता हो भने त कुर्सीमा घुमेर हुँदैन, नआउँदा हुन्छ।
भनेपछि त्यस्तालाई नो इन्ट्री।
नआउँदा हुन्छ भनेपछि अब आफै बुझेर आउनुहुन्छ या आउनुहुन्न। थपक्कै टिप्दाखेरि अर्को पनि चित्त म पनि त थिएँ भन्ने पनि हुनसक्ला, तर म गर्छु भनेर हात उठाएर आउनु हो भने उहाँलाई चाहिँ स्वागत गर्छौँ।
अनि यो हाम्रो स्वतन्त्र भन्ने चाहिँ के रहन्छ सर त्यसो बेला?
स्वतन्त्र स्वतन्त्रै रहन्छ।
हल्ला गर्ने कार्यक्रम, खबरदारी गर्ने कार्यक्रम, जोगीको तपाईँको चाहिँ फेरि जस्तो तु तु पनि गर्दैन हौ। हिजो आज कता गयो नि? कार्तिक र चैतमा पहिला बजाउँथे, हिजो आज बजाउँदैन। अहिले यही होला होइन, यो त रङको।
वार्ड नम्बर 11 का अध्यक्षज्यू फागो सर र वार्ड नम्बर 17 का अध्यक्ष सूर्य भट्टराईज्यूलाई बोलाइवरी हामीले अवगत गराएछौँ। यो आर्थिक वर्षमा पक्का पनि हामी गर्छौँ भनेर विश्वास दिलाउनु भएको छ, तर हामी मेयर साहबलाई भेट्न गएका छैनौँ, किनकि हामी वडाले कतिको गर्छ भनेर मात्र हेरिरहेका छौँ। हामी वडाले पक्कै पनि उहाँहरूलाई घचघचाउनेछौँ।
अध्यक्ष, उपाध्यक्ष हुनुहुन्छ हिरा
चन्द्र कुमार राई।
श्याम राई।
आउनुहोस्, हाम्रो कोषाध्यक्ष बोलाउन छिटो
यहाँ
यता आउनुहोस्।
सचिवमा हुनुहुन्छ झमक लिम्बू,
ल।
सहसचिवमा दिलीप राई, कोषाध्यक्ष हुनुहुन्छ मेनुका बुढाथोकीज्यू।
कता जानु? मेनुकाबाट
अनि सह कोषाध्यक्ष हुनुहुन्छ सोम बुढाथोकी।
हजुर, यता आउनुहोस्, यता
अनि
13 सदस्य
सदस्य हुनुहुन्छ गोमन विक सर,
लाइन उतै बस्नु, बसौँ न लाइनमा जाउँ।
सदस्य हुनुहुन्छ रिता कार्कीज्यू,
रिता कार्की,
सदस्य हुनुहुन्छ उर्मिला सुनवार,
उर्मिला सुनवार, ए अहिले घर जाँदैछु, आइसकेछ माथि।
यहाँ
शिव
सदस्य हुनुहुन्छ शिव राईज्यू। यहाँ अगाडि जानु, सबैले चिन्नु पऱ्यो होइन। सदस्य हुनुहुन्छ पदम विक सर
पदम विक दाजु भन्नु,
र हाम्रो अन्तिम सदस्य हुनुहुन्छ मिना राईज्यू
मिना राई,
र हुनुहुन्छ सन्तोष लिम्बूज्यू।
सन्तोष, लाइनमा जानु।
र 15 होइन,
15 कमिटी हो भाइ, 13।
13 ल यो 13 जनाको हाम्रो सदस्य यो श्रमदान हाम्रो टिम गठन भएको छ आज, श्रम संस्कृति टिम गठन। र जति हामी यहाँ कति 40 जनाको उपस्थिति छ, सबैजना हामी यो कमिटीको सदस्य है सबै। त्यसैले सबै सदस्यज्यूहरूको लागि एकचोटि ताली बजाइदिउँ हामी।
यो बाटोहरू पनि हामी रिपेयर गर्छौँ, केही छैन होइन। त्यस आवश्यकता परेको खण्डसम्म हामी रिपेयर गर्छौँ। त्यस्तो भएको बेलामा हामीसँग थोरै पैसा छ, धेरै काम गर्नुपर्ने छ। 20 घोपा चोकमा सीसीटीभी क्यामेरा राख्ने भनेर भन्नुभएको छ, दाइलाई मैले बोलाएको छु आइतबार होइन। त्यस्ता कुराहरूमा मैले सहयोग गर्छु तपाईँहरूलाई। अब यहाँ यो बिग्रेको छ बाटो भन्नुभयो होइन, बिग्रेकै छैन भन्ने त छैन, बिग्रेको छ, तर ऐश्वर्य मार्गको दाँजोमा त बिग्रेको छैन है। अब म चाहिँ नगर प्रमुख हो होइन, मेरो कार्यक्षेत्र चाहिँ यहाँबाट देखिँदैन। अब यो तपाईँहरूको टिमले काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यहाँ एक दुईजना त श्रमदानमा आइराख्नुहुन्छ, तर धेरै जस्तो आउनुहुन्न होइन, हो नि त, धेरै जस्तो आउनु होइन, एक दुईजना चाहिँ आउनुहुन्छ यहाँबाट। नियमित रूपमा श्रमदानमा आउनुपर्छ है। सुन्नु है, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा एक दिन चाहिँ हामी श्रमदान गर्छौँ।
हुन त अब मेन गर्नेले त डेली पनि गरिराखेको छ, तर विशेष गरी ठुलो एउटा श्रमदान कार्यक्रम चाहिँ श्रमबार भन्छ, शनिबारलाई भोलि हुन्छ। भोलि पनि आउनुहोस् तपाईँहरू कोही यहाँ सबै नागरिक है, सुन्नु है। र एकछिन है दिदी, एकछिन ल। त्यो श्रमबारमा चाहिँ श्रमदान गर्नुपर्छ। अब यो श्रमदान भन्ने चाहिँ विकासको मेन मोडल बनाउनुपर्छ नेपालमा। हामी ठेकदारलाई दिँदा पनि काम हुन्छ, श्रमबाट गर्दा पनि काम हुन्छ, तर श्रमदानबाट गर्दा चाहिँ के फाइदा हुन्छ भन्दा थोरै पैसाले धेरै काम छिटो गर्न सकिन्छ। थोरै पैसाले धेरै काम अनि छिटो, फेरि 6 महिना लाग्ने काम त हामी 10 दिनमा गर्छौँ श्रमदानबाट गर्ने हो भने, होइन? हामीलाई के अरे हामीलाई धेरै धेरै काम चाहिएको छ कि थोरै काम चाहिएको छ? धेरै धेरै विकास चाहिएको छैन त, धेरै विकास चाहिएको छ।
हामीलाई धेरै चाहिएको छ, देश विकास हुनु पर्यो छिटो भन्ने।
थोरै पैसाले धेरै विकास गर्ने अनि छिटो पनि गर्नु पर्यो होला, होइन त? 100 वर्ष लगाएर धरानको बाटो बनाएर के गर्नु? मरिहालिन्छ, म पनि मरिहाल्छु, तपाईँ सबैजना हामी यहाँ भएको सबै मरिहाल्छौँ, नानीहरू पनि मरिहाल्छ, 100 भन्दा धेरै त बाँच्दैन। 100 वर्ष लागेर के अरे विकास गरेको राम्रो कि 2 वर्षमा गरेको राम्रो?
2 वर्षमा भएकै राम्रो।
त्यसो हो भने चाहिँ श्रमदानै गर्नुपर्छ। किनभने श्रमदान गर्दाखेरि चाहिँ हामीले धेरै मान्छेले एकैसाथ काम गर्छौँ, एकैसाथ धेरै मान्छेले काम गर्नु पर्दाखेरि सजिलो पनि हुन्छ, होइन? जस्तै मैले 200 केजीको भारी मरिमरि बोकेर बुद्धचोक पुऱ्याउनु र होइन त्यही भारी चाहिँ 10 जनामा बाँडेर होइन 20-20 केजी बोकेर पुऱ्याउनुमा त त्यो 20-20 केजी बोकेर पुऱ्याउनु सजिलो होला नि त हामीलाई, होइन र? कि कसो हो?
हजुर सही हो, छिटो पुग्ने।
यदि त्यसो हो भने चाहिँ हामीले सजिलो तरिकाले छिटो तरिकाले काम गर्ने भने श्रमदानबाट काम गर्नुपर्छ है। र यो फर्मुला चाहिँ हामीले प्रयोग गरेर थुप्रै काम गरेका छौँ। तपाईँहरूले मलाई सहयोग पनि गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ यतापट्टिबाट, होइन? यो पोकाएको पानी ल्याउने कुराहरूमा यता। र त्यो काम गर्नका लागि नै हामीले यता हाम्रो दाइ हुनुहुन्छ, यता यसो गरिदिनु त दाइ, नियमित आउने चस्मा लाउने दाइ हो, ओहो गरिदिनु नि, ओहो गरिदिनु नि, यता आइदिनु न।
अलि अगाडि अगाडि आइदिनु, अगाडि अगाडि आइदिनु।
उहाँ नियमित रूपमा आउने दाइ है हाम्रो श्रमदाता,
रेगुलरै जानु
खतरा खालको दाइ है, जालीहरू ढुङ्गा लगाएर होइन, म सेरा खोलासम्म ढुङ्गा, सुन्नु न, सेरा खोलासम्म पर दूरबिनले हेर्दा पनि दुईचोटि यस्तो हेऱ्यो, अनि त्यहाँ झन्डा गाडी राखेर फेरि त्यहाँ पुगेर दूरबिनले हेरेर दुईचोटि हेर्दा मात्रै देखिने ठाउँसम्म पनि गएर जाली लगाउनु भएको छ। फेरि उहाँले मात्रै होइन, अरू पनि हुनुहुन्छ है। फेरि हामी चाहिँ गएनौँ, भोलिदेखि आउँदैनौँ भनेर भरे नआओस्, स्टेटसमा चाहिँ नआओस्। एकजना उदाहरण लिएको नि मैले, होइन
हो, उहाँ रेगुलर नै हो।
है, रेगुलर आउनुहुन्छ, फेरि बलियो पनि हुनुहुन्छ है, बलियो पनि हुनुहुन्छ है, हामीभन्दा जेठै हुनुहुन्छ उमेरले, तर हामीभन्दा बलियो चाहिँ हुनुहुन्छ।
मभन्दा जेठो हुनुहुन्छ।
श्रम गरेर त्यो कारणले होइन हामीले श्रमदान गर्नकै लागि, सुन्नु है दिदीबहिनीहरू, अब म थोरै सकिहालेँ, श्रमदान गर्नकै लागि टिम बनाएको हो होइन। विकास गर्नु पर्यो। अब यो देशमा भाषण होइन, विकास चाहियो, होइन र? कि भाषण चाहियो?
काम
भाषण चाहियो भने म पनि 5 घन्टा गरिरहन्छु यहाँ, हुँदैन, भाषणले हुँदैन होइन, काम मात्रै गर्ने। त्यसले गर्दा थोरै बोल्ने धेरै काम। फेरि बोल्दै नबोली काम गऱ्यो भने पनि बुझिँदैन, कहाँ हिँडेको हिँडेको, म चुप लागेर हिँड्छु, कहाँ हिँडेको हिँडेको, कहाँ हिँडेको खोइ कहाँ हिँडेको, चुप लागेर गएको त पुगिँदैन त्यसरी पनि, कहाँ हो कहाँ हो। त्यसले गर्दा ठिक्क बोल्ने, बोल्दै नबोल्ने पनि होइन, लाटा जस्तो होइन, ठिक्क बोल्ने, धेरै काम गर्ने। त्यो टिम हामीले यहाँ बनाएको छौँ र हाम्रो चन्द्र दाईको अध्यक्षतामा बनाएको छौँ। सल्लाहकार दाईहरू पनि हुनुहुन्छ सबैजना, होइन? हामी सबैजना यहाँ के भन्दाखेरि काम गर्ने मान्छे नै हो है। त्यो चिज हो, सबैलाई म त्यो भन्न चाहन्छु। अब यहाँ यो बिग्रेको छ बाटो भन्नुभयो होइन, बिग्रेकै छैन भन्ने त छैन, बिग्रेको छ, तर ऐश्वर्य मार्गको दाँजोमा त बिग्रेको छैन है। अब म चाहिँ नगर प्रमुख हो होइन, मेरो कार्यक्षेत्र चाहिँ यहाँबाट देखिँदैन, अब सुवारादेखि उता सूर्यकुण्डदेखि हुँदै हुँदै होइन तपाईँको पटनाली खोलादेखि माथि ढाँडे सागरीदेखि पर तपाईँको चाहिँ चोक्टीसम्म परेको कारणले, यता तल पानी पियासम्म परेको कारणले त्यहाँभित्र थुप्रै बिग्रेको कुराहरू हुन्छ।
विषयबाट
हामी प्राथमिकीकरण गरेर काम गर्छौँ। कहाँ सबभन्दा धेरै बिग्रेको छ त्यहाँ तुरुन्त गइहाल्नुपर्छ होइन। कहाँ बित्दै गरेको छ, इमर्जेन्सी कहाँ छ त्यहाँ गइहाल्नुपर्छ। जहाँ अलिक ठिक ठिकै छ त्यहाँ बिस्तारै हामी आउँछौँ, तर विकासको अपेक्षा राख्नै पर्छ होइन। टोलमा आउँदा त्यति पनि भन्नु भएन भने मजा आउँदैन होइन। यो बाटोहरू पनि हामी रिपेयर गर्छौँ, केही छैन होइन। त्यस आवश्यकता परेको खण्डसम्म हामी रिपेयर गर्छौँ। त्यस्तो भएको बेलामा हामीसँग थोरै पैसा छ, धेरै काम गर्नुपर्ने छ। फेरि त्यो थोरै पैसाले धुले बाटो भएकोमा ड्रेन र पिच पनि बनाउनु छ भने पिच भएकोमा फेरि यस्तो रिपेयर पनि गर्नुपर्ने छ, त्यो पनि छ होइन। हामी गर्छौँ, केही छैन। अर्को कुरा अब पानीको कुराहरू, बिजुली बत्तीको कुराहरू, सुरक्षाका कुराहरू, अब यस्ता कुराहरूमा तपाईँहरूले मलाई सहयोग पनि गर्नुभएको छ, गर्नुपर्छ होइन। कहीँ कतै बेथिति भएको छ भने रोक्नका लागि मलाई सहयोग गर्नुपर्छ होइन। अब यहाँ तपाईँको चाहिँ नि 20 घोपा चोकमा सीसीटीभी क्यामेरा राख्ने भनेर भन्नुभएको छ, दाइलाई मैले बोलाएको छु आइतबार होइन। त्यस्ता कुराहरूमा मैले सहयोग गर्छु तपाईँहरूलाई है। र मिक्स गिट्टी कहाँ लाउनु पर्ने खाल्डा छ भन्दै हुनुहुन्थ्यो, त्यो कहाँ हो होइन? त्यो चाहिँ लेखेर होइन पर्सि मलाई ल्याइदिनु, त्यो त तुरुन्तै गरिहाल्नुपर्छ, त्यस्तो कुनै ठुलो कुरो भएन है।
उहाँकै घर हामी नै आउँछ।
र प्राथमिकीकरण गरेर हामी काम गर्छौँ र तपाईँ हाम्रै काम हो, सबै मिलेर गर्नुपर्छ होइन।
सिटीको त हामीले यहाँ पनि राख्नु भयो भने
अनि यसपालि यो ऐश्वर्य मार्गमा पनि अब बिजोग छ होइन, त्यहाँ पनि हामीले ड्रेन बनाउने कुरा देखिरहेको छौँ।
बिहान अलिक आउँछ क्या मान्छे।
त्यहाँ त्यो खाल्डा छ, आहाल छ, त्यो आहाल त्यो खरेलाई पुर्नु पर्ने छ, त्यो गर्नुपर्ने छ, सबै मिलेर गरौँ। फोहोर मैलाको गाडीको कुराहरूको पनि समस्याहरू अब यहाँ चाहिँ भन्नु भएन रहेछ, त्यो पनि हामी हेर्छौँ होइन, हेर्छौँ। र तपाईँ हामी सबै मिलेर राम्रो बनाउँ है, यति भन्न चाहन्छु र बधाई दिन चाहन्छु तपाईँहरू सबैजनालाई। ल, thank you so much.
कुरो ठिक हो है, कुरो ठिक हो, कुरो ठिक हो, कुरो ठिक हो।
आइतबार भेट्छौँ है त, आइतबार भेट्छौँ, त्यो के के जस्तो गर्छौँ अनि स्याट हो त्यही त, एउटा कागज सानो लेखेर ल्याउनु न है, फेरि मैले केमा तोक्लाउने त्यो चिज है त।
एउटा हाम्रो लिखित लिएर आउनु पर्ने होइन सर, सानो त्यहाँ रसिकलाई देखाउन आउँछौँ बाहिर हामी सचिवालयमा।
ल अहिलेलाई हामी जान्छौँ है त। ल अब भोलितिर भेटौँ।
हामी सबै नजाउँ है, हाम्रो उपस्थिति जनाएर अनि आफ्नो फोन नम्बरहरू दिनु होला। र हाम्रो भोलिको कहाँको श्रम हो
त्यो यसको कपी ल्यायो?
मैले फोटो
सत्य, भोलिको कता श्रम हाम्रो
कसरी ल्यायो? खोइ त, खोइ कहाँ छ त्यो
फोटो
यहाँ छ।
कपी ल्याउनु त?
यता झमक भाइ माइनट ल्याउनुहोस् न, होइन उहाँ लानुहुन्छ यहाँ फोटो खिचेर सुनाउन
भोलि कोकाको पाइप अनि 28 गते नगर पुलै।
म त्यो भन्छु भोलि पछि लैजाउँ।
पार्टी दर्ता भएपछि यो सङ्गठन विस्तार तीव्र कि के हो सर यो खास?
नमस्कार। विशेष पार्टी दर्ता त अब पछाडि अहिले भर्खर आएको छ होइन। यो विशेष चाहिँ के हो भने देश बनाउनु पर्छ श्रमदानबाटै भन्ने हो होइन। श्रमदान अभियान हो यो। सुरुमा चाहिँ भन्यो भने श्रमदानबाट नै देश बन्छ भन्ने चाहिँ जुन मेयर साहबले उदाहरण दिनुभएको छ र त्यसै अनुरूप हामीले चाहिँ मेयर साहबलाई विशेष धन्यवाद दिनुपर्छ। यो अभियानमा हामी जोडिएका छौँ र सबैजना नेपालमा 77 जिल्लामै जोडिनुपर्छ भन्ने पनि चाहन्छु, किनभने श्रमदानले चाहिँ हाम्रो थोरै बजेटलाई धेरै काम गर्न सकिन्छ भन्ने हाम्रो उदाहरण पनि देखिराखेकै छौँ हामीले। त्यसले गर्दा चाहिँ विशेष गरी अब श्रमदान समिति गठन हो र अब पार्टी श्रम संस्कृति पार्टी, जुन यो श्रम संस्कृति पार्टी भनेको पनि काम गर्ने पार्टी नै हो। यहाँ कुनै कार्यकर्ता हुँदैन। म श्रम संस्कृति पार्टीको कार्यकर्ता हो भने त कुर्सीमा घुमेर हुँदैन, नआउँदा हुन्छ।
भनेपछि त्यस्तालाई नो इन्ट्री।
नआउँदा हुन्छ भनेपछि अब आफै बुझेर आउनुहुन्छ या आउनुहुन्न। पाखुरा बजाउने पार्टी हो होइन। पाखुरा बजाउने पार्टी भनेको चाहिँ झगडा गरेर पाखुरा बजाउने होइन, श्रम गरेर पसिना बगाउने पार्टी हो।
यसले गर्दाखेरि जसरी बुझ्नु भए पनि हुन्छ, यो चाहिँ श्रमदाता समिति गठन भइरहेछ अहिले र श्रम संस्कृति पार्टी भनेर बुझ्नुभयो भने ठिक, होइन भने श्रमदाता सङ्गठन गरिरहेको छ।
पूर्ण रूपमा पछि दर्ता भएर आइसकेपछि त यो जोडिने भनेको त त्यही त हो नि खासमा होइन?
जोडिने भनेको त्यहीमा हो।
जस्तो यहाँ टोल टोलमा त होइन, वडा वडामा त एउटा सङ्गठन विस्तार त हुनुपर्छ होला नि त होइन?
वडा वडामा हुन्छ, टोलमा हुन्छ र नगरमा हुन्छ, गाउँपालिकामा हुन्छ, नगरपालिका यो त जिल्लामा, यो त धेरै छ अझै। तर
नगरको चाहिँ तयारी कस्तो छ? यो अब 28 गते हुँदैछ होइन,
अब नगरको तयारी चाहिँ राम्रै हुँदैछ, प्रचार प्रसार पनि राम्रै छ। जो म गर्छु भनेर आँट लिएर आउने हुनुपर्छ भन्न चाहन्छु। विशेष म चाहिँ वडा अध्यक्ष समेट्न सक्छु अथवा वडा सदस्य, र म चाहिँ नगरको अध्यक्ष सम्हाल्न सक्छु, म नगरको सचिव अथवा उपाध्यक्ष, कोषाध्यक्ष, जो जति अब म चाहिँ यो कर्म गर्न सक्छु भनेर आउनु पर्यो भन्न चाहन्छु विशेष गरी।
त्यसमा छनौट हुँदैन त्यस्तो हिसाबले भन्नाले यो यसरी जाने भन्ने त्यस्तो हुँदैन, आउनु पर्यो
अब सकेसम्म चाहिँ आउनै भन्छु म चाहिँ, किनभने क्षमता हुने मान्छे आउनुपर्छ भन्न चाहन्छु।
इच्छा हुने।
अब उसलाई अब थपक्कै टिप्दाखेरि अर्कोको पनि चित्त म पनि त थिएँ भन्ने पनि हुनसक्ला, तर म गर्छु भनेर हात उठाएर आउनु हो भने उहाँलाई चाहिँ स्वागत गर्छौँ। र त्यस पनि उहाँले गर्छु भन्दै गर्दा उहाँको ब्याकग्राउन्ड पनि के छ त्यो पनि बुझेकै हुनुपर्छ होइन। अनि त्यसमा हामी सहमति गरिहाल्छौँ।
भनेपछि अब त्यो दिन चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत अरू सबै चयन हुने। अनि यो हाम्रो स्वतन्त्र भन्ने चाहिँ के रहन्छ सर त्यस बेला?
हजुर, चयन स्वतन्त्रै रहन्छ। स्वतन्त्र भने संस्था हो नि त, संस्था रहन्छ, संस्था मर्दैन।
त्यो त्यत्तिकै रहन्छ, त्यो संस्था रहन्छ। ल हवस् प्रेम सर, हवस्।
हस् त।
अगाडि आउनुहोस् न, चेलीहरू आउनु न, हामी माइतीहरू।
तल्लो बाटोमा चाहिँ राम्रो हुन्छ होला भन्नु।
भोलि हाम्रो कोका पाइप पुर्ने श्रमदान छ, बिहान भेटौँ ग्रिन टीमा है साथीहरू।
बसिएको छ, तर जे जस्तै भए पनि कार्यक्रम भइराखेको छ। यता बस्दा पनि हुन्थ्यो पारिपट्टि, ठिकै छ। तर सबैजनालाई नमस्कार छ। हामी लागु औषध दुर्व्यसन विरुद्ध बोलिरहेको छौँ, सधैँभरि बोलिरहेको छौँ, बोलिरहनु पर्छ, निरन्तर बोलि नै रहनु पर्छ।
किन बोलिरहनुपर्छ भन्दाखेरि समस्या आइरहन्छ, बोलिरहनुपर्छ, भोक लागिरहन्छ, खाइरहनुपर्छ भने जस्तो समस्या रहिरहन्जेलसम्म हामी बोलि नै रहन्छौँ। त्यसले गर्दाखेरि हामी बोलिराख्नकै लागि आएका छौँ। धरान 17को बिच घोपा भन्ने चोक हो यो। यहाँ ठिकै छ। तिमी नै हौ, होइन? तिमी नै हौ, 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 पाँचचोटि चाहिँ गीत जे होस् राम्रो छ, होइन? ल यो देश सुधार्ने पनि तिमी नै हौ, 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 है? यो देश बनाउने पनि तिमी नै हौ, देश बचाउने पनि तिमी नै हौ। त्यसो भएको कारणले हामी देश बनाउनका लागि, देश बचाउनका लागि सधैँभरि सक्रिय रहनुपर्छ। सबैलाई अनुरोध छ। थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर नभनौँ है, किनभने जति भन्दा पनि त्यति नै हो, बुझ्नुपर्ने कुरा छोटो है। दुईटा शब्द छ, नो ड्रग्स भन्छ, त्यो दुईटा शब्द बुझ्नुपर्ने हो। हाम्रो यो कार्यक्रममा जति लामो बोल्दा पनि नो ड्रग्स भन्ने बुझ्नुपर्ने हो, र त्यो कुरा हामीले बुझिराखेका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। धरान उपमहानगरपालिका हुन त अब यहाँ सबै पेसा गर्ने मान्छे, सबै जातका मान्छे, सबै धर्म मान्ने मान्छे, सबै वर्गका मान्छे छौँ। तर धरान उपमहानगरपालिकाको एउटा एक पाटोको परिचय चाहिँ लाउरेको सहर भन्ने थियो। लाउरेको सहर भन्ने बित्तिकै अलिकति यसो पैसावालको सहर भन्ने पनि बुझिन्थ्यो, अहिले पनि बुझिन्छ। हुन त अब अधिकांश लाउरेहरू योग्यमा हुनुहुन्छ। अनि लाउरेको छोराहरू भान्जाहरू भन्दो रहेछन् होइन। भान्जाहरू चाहिँ एक समयमा लागु औषधमा थुप्रो फस्ने गर्थे भन्ने पनि हामीले बुझ्न सकिन्छ, सुन्न सकिन्छ।
तात्केर आफै।
अहिले चाहिँ लागु औषधमा फस्नका लागि भान्जा नै हुनुपर्छ भन्ने रहेनछ होइन। अव्यवस्थित बसोबासी, सुकुम्बासी बस्तीहरूमा पनि लागु औषधको तपाईँको चाहिँ सेवनकर्ताहरू, त्यहाँ बेचबिखन गर्ने मानिसहरूको प्रशस्त उपस्थिति रहेछन् भन्ने पनि हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि सबै वर्गको मान्छेले लागु औषध सेवन गरिराखेको भन्ने परिप्रेक्ष्य वर्तमानको परिप्रेक्ष्य हो। यसलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो ठुलो चासो र चिन्ता छ। सबैलाई अनुरोध गर्न चाहन्छु, नानीहरू, स्कुले नानीहरू होइन, स्कुले नानीका आमा बाबाहरू सबैजना हामीले अभिभावक, विद्यार्थी होइन, नागरिक समाज सबैले ध्यान दिनुपर्ने कुरा छ। अब हामीले लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन। लागु औषध सेवन गर्दाखेरि के हुँदो रहेछ भन्ने बारेमा अहिले भर्खरै मभन्दा अगाडि बोल्नुहुने पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ है। यही बसेर खान्थ्यौँ, झगडा हुन्थ्यो, मलाई यस्तो भयो, 12 वर्ष लाग्यो मलाई रिकभर गर्न भन्ने कुराहरू उहाँको सुन्दाखेरि मलाई चाहिँ पीडा महसुस भयो होइन। त्यो पीडा मान्छेको जीवनमा नआओस् भन्न खातिर हामीले चाहिँ एउटा सावधानी पूर्वक बाँच्नुपर्छ भन्ने एउटा प्रिकसन काम गरिरहेका छौँ, प्रिकसनको रोकथामको काम गरिरहेका छौँ। आज 171 हप्ता भयो, थुप्रै हप्ताहरू हामीले चाहिँ नि बिताएका छौँ। यसरी नै यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियानमा सबैले हामीले समय खर्चेका छौँ यो अभियानलाई यहाँसम्म ल्याउनका लागि। सबैले होइन योगदान गरेका छौँ। सम्पूर्ण अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। लेटली हामीसँग चाहिँ थुप्रै संस्थाहरू पनि जोडिनु भएको छ। यता भद्रजीवन उपचार पुनर्स्थापना केन्द्र भन्ने, धरान पुनर्स्थापित समूह भन्ने होइन, नव आस्था पुनर्जीवन केन्द्र भन्ने, या यस्ता चाहिँ ब्यानरसहित पनि हाम्रा साथीहरू हामीसँग जोडेर आउनुभएको छ। धन्यवाद दिन चाहन्छु। र यस्ता नानीहरूलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य रहन्छ। यो नानीहरू लागु औषध दुर्व्यसनमा नफसुन्, फस्न दिनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो र त्यसमा हामी शतचित्त भएर लागिरहेका छौँ। टोल टोलमा, चोक चोकमा, होइन, वडा वडामा हामीले चाहिँ नि यो अभियान सञ्चालन गर्नुपर्छ। घरै पछि यो अभियान सञ्चालन होस् भन्ने हाम्रो अनुरोध छ, होइन, हाम्रो शुभकामना छ। हामीले धरानलाई लागु औषध दुर्व्यसनीको सहर भनेर हामीले चिनाउनु छैन। विगतमा थियो होला एक समय यस्तो खालको समस्या निकै थियो होला, अहिले बिस्तारै बिस्तारै घटिरहेको छ भन्ने पनि तथ्याङ्कले जनाएको छ। घटाउनुपर्छ, घटाउँदै जानुपर्छ है। तपाईँ हामी सबै मिलेर प्रयास गऱ्यौँ भने सम्भव छ, तर नगर प्रमुख एक्लैले सम्भव हुँदैन, होइन। केही मान्छे, थोरै मान्छेहरूले मात्रै कराएर सम्भव हुँदैन। प्रहरीले प्रशासनले मात्रै यसलाई नियन्त्रण गर्न चाहेर पनि हुँदैन। हामी सबैजनाले नियन्त्रण गर्नुपर्छ। र हाम्रा नानीहरूलाई हामीले चाहिँ नि अब होइन लालन पालन मात्रै गरेर हुँदैन, शिक्षा दीक्षा दिएर होइन राम्रो गाइड गर्नुपर्छ भन्ने पनि छ। र सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा अझ बेटर हुँदै जाओस्। धरान भनेको एउटा राम्रो सहरको रूपमा स्थापित गर्नका लागि हामी सबै धरानवासीको उत्तिकै सहयोगको खाँचो छ, सहकार्यको खाँचो छ है। हाम्रा गल्लीहरू फोहोर नदेखियोस्, पहिलाभन्दा धेरै सफा देख्छु, तर त्यस्तो खास 100% पनि भएको छैन। हाम्रा ड्रेनहरूमा अझै पनि त्यो यहाँ तलतिर फेन्टाको बोतल सिक सिक लागिसक्यो, मलाई अघि उठाउँ कि जस्तो लागिसक्यो। त्यहाँ परतिर तल भोलाको खोल होइन, त्यो चिया खाएर फालेको, कफी खाएर फालेको कपहरू, यो सबै हामीले नै फालेको होला होइन। कि विराटनगरको मान्छे आएर फाल्यो, त्यहाँ फाल्यो, त्यो बसमा हिँड्नेहरूले एक दुईवटा फाल्यो होला, तर धेरै जसो चाहिँ हामीले नै फालेको है। हामीले आफ्नो फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने भन्ने सुरुमा हामीले जान्नु, के अरे हामीले जानकारी हुनु जरुरी छ, ज्ञान हुनु जरुरी छ। हामी हाम्रो सहर फोहोर राख्छौँ भने हामी फोहोरी रहेछौँ भनेर चाहिँ नि हाम्रो परिचय त्यो खालको बन्छ। त्यसो भएको कारणले धरान आउँदाखेरि होइन सबैलाई मेरो अनुरोध छ, यहाँ मिडिया पनि एक दुईजना हुनुहुन्छ, त्यहाँबाट पनि अनुरोध गर्न चाहन्छु, फोहोर नफालौँ है, बाहिर फोहोर नफालौँ। घरबाट निस्केको फोहोरहरू पनि यसो बोराहरूमा होइन भेला गरौँ। अब डस्टबिनहरू पनि राखिन्छ, त्यहाँ एउटा डस्टबिन छ, कहिले हराउँछ भन्ने टुङ्गो छैन फेरि होइन। त्यो डस्टबिन बेचेर मात्रै भात खान चाहन के अरे सक्ने मान्छेहरूले चाहिँ मलाई भात खाने पैसा माग्न नगरपालिका आउनु, म भात खाने पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, राति दुःख नगर्नु होइन। पानीको चेम्बरहरूको तपाईँको छैन होइन, फलामको ढकनी लगाइन्छ, त्यो ढकनी पनि राति 2 बजीतिर बिचरा कति दुःख गरेर होइन भाँचेर लगेको। बरु त्योभन्दा नगरपालिका आउनु, त्यो फलाम बराबरको पैसा दिन्छु म लेखेर है, खानु नपाएको रहेछ बिचरा गरिब दुखी भनेर है। अचम्म लाग्छ, अचम्म लाग्छ, छक्कै पर्छु। हुन त अब सिजनै तोडफोड र आगजनीको आएको छ हिजो आज, अचम्म लाग्छ। भेरटार जाने बाटोमा घुम्ती पछि यहाँ माथि चाहिँ नि मितेरी फुटसलको एकजना हाम्रो चाहिँ नि लोकेन्द्र लिम्बू या के हाम्रो राई लिम्बू राई के हो, ए लोकेन सरले राखिदिनु भएको थियो ऐना। कुन चाहिँले कति दुःख गरेर रातिको 1 बजीतिर गयो होला बिचरा है, कतै देख्छ कि भन्दा यसो गर्दा गयो होला, सबै फोटो आएछ, के भन्नु त्यसलाई, त्यस्तो त छौँ हामी। त्यसले गर्दाखेरि सबैलाई म भन्न चाहन्छु, त्यो खालको होइन ध्वंसकारी सोच विचारले देश बन्दैन, देश त्यसरी बन्दैन, भत्काएर देश बन्छ त बन्दैन होइन। बा त्यसको पछाडि पनि लागु औषध दुर्व्यसनकै फेरि थियो, हात थियो कि होइन, दुर्व्यसन गरेरै बा गाँजा साँजा खाएरै गएको भन्ने, त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। र यो फोहोर मैला व्यवस्थापनदेखि लिएर लागु औषध दुर्व्यसन होइन कम गर्नेदेखि लिएर धरानमा छैन श्रम गर्ने भन्ने होइन हाम्रो छैन चलन छ। भोलि श्रमबार हो, यहाँबाट पनि आउनुहोस् तपाईँहरू पनि 10-15 जना थोरैमा यहाँबाट जानुपर्छ, पर कोका खोलाको पाइप पुर्न जानुपर्छ।
अब खडेरी लाग्छ, 2-4 दिन पछाडि आगो लाग्छ, पाइप जल्यो भने बर्बाद, पानी नै आउँदैन, करोडौँको क्षति हुन्छ। त्यो पनि छ। त्यसले गर्दाखेरि भोलि श्रमदान हामी त्यसरी जान्छौँ त्यतातिर, त्यो पनि भन्न चाहन्छु। र अब बोलिरहँ भने रात पर्छ होइन, बोलेर देश बन्दैन। बोलीले देश बन्ने भए त म घरको धुरीमा बसेर दिनभरि बोल्थेँ होइन। इनफ्याक्ट तिनटै डाँडामा 2 ट्रक जति स्पिकर लगेर सुन्दर साउन्डबाट भाषण गरेको गरेकै गर्दै बस्थेँ माथि। र देशले के अरे बोलीले बन्छ त भाषणले? बन्छ? बन्दैन। त्यसले गर्दा भाषण नगरौँ त, पुग्यो। पुग्यो कि पुगेन? पुगेन भने फेरि बोल्छु। पुग्यो है, यति गरौँ। अन्त्यमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्घ संस्थाका ब्यानरसहित आउने मेयर प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको हल्ला गर्ने कार्यक्रम, खबरदारी गर्ने कार्यक्रम, लागु औषध दुर्व्यसनको भूत भगाउने कार्यक्रम होइन। जोगीको तपाईँको चाहिँ फेरि जस्तो तु तु गर्दैन हौ, हिजो आज त कता गयो नि? कार्तिक र चैतमा पहिला बजाउँथे, हिजो आज बजाउँदैन। अहिले यही होला होइन, सेतो रङको। यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार।
बोल्ने होइन, त्यसो मात्रै भन्दा बोल्ने नबोल्ने क्या त्यो। किन भन्दाखेरि त्यो मेरो व्यवहार लाग्दो औषध खाएर मैले जति पनि गरेको त्यो उहाँहरूको इज्जत मैले गरेर पैसा सकेर सबै कुरो सकेको हुनाले चाहिँ त्यो किसिमको छाप चाहिँ उहाँहरूको मतिर विश्वास भन्ने कुरा मैले पाएको छुइनँ, कमाउनु सकेको छुइनँ 12 वर्षमा। अनि सुधार भन्ने कुरा अब यति सजिलै छैन, त्यो रिहाब राख्नु बस्ने बित्तिकै रिहाब राख्ने बित्तिकै सुध्रिने होइन। 12 वर्षसम्ममा मैले त कमसेकम मैले त मेरो आमा बाउको त माया पाउनु पर्ने हो नि त फेरि, र पनि पाएको छुइनँ। यो कारणले गर्दाखेरि अभिभावकहरूले चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि यदि तपाईँको छोराछोरीहरूलाई त्यो किसिमको तपाईँको सिम्टम देख्नुभयो भने अथवा छरछिमेकमा देख्नुभयो भने सल्लाह लिनु, सल्लाह गर्नुहोस्। पुनर्स्थापित मान्छेहरूसँग उहाँहरूसँग सल्लाह लिनुहोस्, नडराउनु, सल्लाह लिनुहोस्। किन भन्दा उहाँ त यो लागु औषध विषयमा एकदम चिन्तन मनन गरेर चाहिँ होइन वडामा चाहिँ उहाँले यो कार्यक्रम होइन चलाइराख्नु भएको छ नि त होइन। यो कुरामा चाहिँ हामी त्यही भएर हामी पुनर्स्थापित भएको क्षेत्रहरू चाहिँ हामी सधैँभरि उहाँलाई साथ दिनुको कारण के हो, कोही पनि धरानमा जघन्य घटना नघटोस्, कसै आमाको बुवाको चाहिँ होइन आँसु नझरोस्। किनभने भोलि एकजना अर्कोलाई त खाएको बेलामा त मातेको तालमा गएर काटिन्छ, तर एउटा आमाको आँसु दिइरहेको हुन्छ, अर्को आमाको पैसा खनखनी गइरहेको हुन्छ, घर सेल गर्नु पऱ्यो, सेल गर्नु पऱ्यो, धाउनु पऱ्यो। र त्यो व्यक्ति यदि सक्षम भएर भोलि फेरि हिँडुल गरेर फेरि क्लास कलेज जान्छ भने ऊ सक्छ, र अथवा वैदेशिक रोजगार अथवा नेपालमै रोजगार गरेर उसको परिवार पाल्न सक्छ भने त्यो ठिक हो। तर कति त अपाङ्ग पनि भएको छ क्या, कसैको खुट्टा हात चल्दैन। त्यस्तो नहोस् भनेर चिन्तन मनन गरेर उहाँले चाहिँ त्यो पारदर्शिक भिजन देख्नु भएर चाहिँ यो लागु औषध कार्यक्रमलाई चाहिँ निरन्तरता एकदम दिएर 101 71 हप्ता चाहिँ तपाईँको लागि परिराख्नु भएको छ भन्दै आजको मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहे। हस्त, धन्यवाद।